आज दुर्गा प्रसाईंले पत्रकार सम्मेलन गर्दै भनेका छन्, म ब्याङ्कको ऋण खाँदिनँ, ब्याङ्कले मेरो ऋण मिनाह पनि गर्नु पर्दैन, म जसरी पनि ब्याङ्कको ऋण तिर्छु र तिरेरै छाड्छु र ब्याङ्कले मेरो ऋण मिनाह गर्नु पर्दैन। मैले जति ऋण धितोमा खाएको छु तिर्नु सकिनँ भने जति मैले जग्गाहरू घरहरू धितोमा राखेको छु त्यो जग्गा घरहरू बरु ब्याङ्कले लिलामी गर्न सक्छ, तर मिनाह ब्याङ्कले गर्नु पर्दैन। मैले जति ऋण खाएको छु सबै म तिर्छु र तिरेर देखाउँछु भनेर दुर्गा प्रसाईंले भनेका छन्। र एकपल्ट आज उहाँले पत्रकार सम्मेलन राखेर भन्नुभएको छ कि म ब्याङ्कको ऋण सबै तिर्दिन्छु र ब्याङ्कको ऋण एक रुपियाँ पनि म खाँदिनँ। जति झोलेहरू, जति मेरो विरोधीहरू छन्, जतिले भनिरहेका छन् दुर्गा प्रसाईंले ऋण ब्याङ्कबाट खाएर तिरेन, तिर्दैन जति भनेका छन् त्यो सबै तिनीहरूको मुखमा बुझो लगाइदिन्छु र सबै म तिर्छु। मेरो विरोधीहरूले जति भने तापनि म ब्याङ्कको ऋण तिर्छु, तिर्न सकिनँ भने मेरो जग्गा घरहरू लिलामी हुन्छ भनेर दुर्गा प्रसाईंले भनेका छन्। र चेतावनी दिँदै पनि भनेका छन्, जति मेरो विरोधीहरू छन् उनलाई विरोध गर्दैमा, नराम्रो भन्दैमा म नराम्रो हुने होइन, ब्याङ्कको ऋण नतिर्ने होइन, तर म ब्याङ्कको ऋण तिर्छु र ब्याङ्कले लिलामी गर्नु पर्दैन भनेका छन् आज एक पत्रकार सम्मेलनमा। र यो भिडियो तपाईँ र हामी हेरौँ के भनेका छन् त दुर्गा प्रसाईंले।
मेरो ब्याङ्कको पैसा मिना गर्नु पर्दैन, किनभने मैले धितो राखेर सम्पत्ति लिएको, ठगेको होइन। मैले पैसा तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम गरेर ब्याङ्कले लान्छ। यसमा मलाई त्यो जिस्काउनु पर्दैन झोलेहरूले। र केही साथीहरूले राजासँगै मेरो फोटो पनि जलाएका छन्। मेरो अगाडि पर्यो भने त्यसको निधार 3 इन्ची सर्छ। मेरो ब्याङ्कको पैसा मिना गर्नु पर्दैन, किनभने मैले धितो राखेर सम्पत्ति लिएको, ठगेको होइन। मैले पैसा तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम गरेर ब्याङ्कले लान्छ। यसमा
आज एक पत्रकार सम्मेलन राख्दै दुर्गा प्रसाईंले भनेका छन्, म ब्याङ्कबाट जति ऋण खाएको छु सबै तिर्छु र चुक्ता गर्छु, तिर्नु सकिनँ भने मेरो जग्गाहरू घरहरू धितोमा जो राखेको छु त्यो लिलामी गर्छ, तर मेरो दुश्मनहरू मेरो विरोधीहरू जति जे भने तापनि केही हुनेवाला छैन भनेर दुर्गा प्रसाईंले भनेका।